हेलो साथीहरू, नमस्ते। लास्पो फ्याफुल्ला रचना भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ मितिको कुरा गर्नु पर्दाखेरि चाहिँ आज मिति चाहिँ हो कार्तिकको 13 गते। 13 होइन, आज 14 गते, 14 गते है, कार्तिकको 14 गते। अन्त I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर के गर्नु, मौसम एकदम खराब छ साथीहरू, पानी परेकै परेकै छ। सो स्टे सेफ साथीहरू। यसो के अरे इमर्जेन्सी जरुरी नपरेसम्म यात्रा नगर्नु होला साथीहरू, किनभने पानी एकदम खतरनाक परेको परेको छ, बाटोहरू अब भत्किन सक्छ, यताउता बन्द पनि होला सायद यहाँ उता उता बाटोहरू। हेर्नु न पानी कस्तो परेको छ। बेलुकाबाटै यस्तो धुम्म परेर पानी परेको साथीहरू, त्यही भएर साह्रो छ साथीहरू। पानी पनि के साह्रो, महिनै पछि यस्तो पानी आयो भने त बगाइ लान्छ साथीहरू। अस्ति के अरे भर्खरै दसैँमा पनि त्यस्तो खतरनाक पानी आयो। त्यस पछाडि तिहार पछाडि त मजाले घाम लाग्दै थियो, फेरि पानी पर्न थाल्यो। साथीहरू, के साह्रो पानी नि पर्न सकेको। आज त म त काममा नि गइनँ पानी परेर। हिजो नि पानी पर्यो, आज नि, हिजो त रातिभरि, आज रातिभरि। अनि यस्तो छ है साथीहरू, पानी परेको परेकै, सुरक्षित रहनु होला साथीहरू। अब यसो पहिरो जाने ठाउँहरू छ भने सुरक्षित ठाउँमा बस्नु होला है त साथीहरू। अब त्यही हो, के भन्न सकिन्छ र अरू त, यो पानी पर्न चाँडै रोकियोस् त्यही भन्ने हो। तर यो एकदम धुम्म परेर पानी परिरहेको छ नि त, यस्तो हुँदाखेरि हतपति रोकिदिने क्या। म त यस्तो सोच्छु कि यस्तो खालको पानी पर्दाखेरि चाहिँ घाम चाहिँ कहाँ हुन्छ होला भनेर क्या, घामलाई पुरा कभर गरेको हुन्छ होला है हुस्सुहरूले। अनि पुरा अँध्यारो छ। अनि आज बिहान 7-8 बजीसम्म नै उज्यालै नभएको, यस्तै अँध्यारो धुम्म परेर पानी परेको थियो, थाहै भएन क्या बिहान भएको नि। म त 7:30 बजीसम्म सुतेछु। त्यस पछाडि उठेर हेर्दाखेरि त आम्मा उज्यालो भइसकेछ है। अनि उज्यालो भइसकेको छ भन्दा पनि अँध्यारै छ। टाइम चाहिँ हेरेको त 9-10 बज्न लागिसक्यो ला। अनि फेरि आज हाम्रो पाहुनाहरूलाई खाना दिनुपर्ने। यहाँ म परको हाम्रो गाउँको भन्दा पनि हाम्रो मम्मीको बहिनी पर्नुहुन्छ आन्टी, उहाँ अस्ति नै तिहार पछाडि यहाँ कोसेली लिएर आउनुभएको थियो। अनि खानै दिएको थिएन। अब 14-15 गते उहाँ नि फर्किनु हुने रे, तर अब यस्तो बन्दले गर्दा कसरी फर्किनुहुन्छ। अन्त उहाँलाई खानासाना दियौँ। अहिले म यस्तो अँध्यारो गरेर बसेको छु, ढोकाहरू सबै थुनेर, चिसो छ नि त, त्यही भएर अहिले भिडियो बनाउनु चाहिँ झ्याल खोलेको। त्यस्तो साथीहरू, चिया खाउँ भने पनि चिनी नै छैन। जाडोमा कस्तो चिया खानु मन लाग्छ, चिनी नै फिनिस्ड। मोबाइल हेर्दै मलाई चिया खानु मन लागेको छ कि, तर चिनी नै छैन। अब चिनी किन्न जाउँ भने दोकानको मान्छे यता आएको जस्तो लाग्यो दिदी भाउजूहरू। त्यस्तो छ है साथीहरू। यी पानी पर्दाखेरि केही काम हुँदैन, यसरी मोबाइल हेरेर बस्नु मात्रै। अनि काममा जान्छु भन्दा पनि मम्मीले नजा, पहिरोले के हुन्छ, बाटोहरू भत्किन्छ भनेर पठाउनुहुन्न। यो मम्मीहरू चाहिँ साह्रै नै हो केयरिङ क्या, यति साह्रो पनि किन बनाएको होला भगवान्ले भन्नु सक्यो। पैसा कमाउन जान दिँदैनन्। अनि अब पानी पर्छ, पानी जहिले परिबस्ने थोडी हो त, पानी परिसकेपछि त फेरि खानु पनि पर्यो होइन। यसै पनि अब यो पानीहरूले बाटो बन्द भएर कति महँगो हुन्छ सबै कुरा। अनि त्यही भएर म चाहिँ पानीमा त्यत्तिकै घरमा बस्नुभन्दा पैसा कमाउनु जाउँ भन्छु, फेरि मम्मीले पठाउनै हुन्न। पानीझरीमा नजा भनेर हिजो नि मलाई यस्तो गाली गरेर काममा पठाएको, दिउँसोभरि नै टेन्सन गरेर बसेछन् हो। अनि त्यस्तै छ साथीहरू, अरू त पानी परेको परेकै, के साह्रो हो। अन्त अल्छी लाग्ने होइन, पानी पर्दा के गर्नु, मलाई त अल्छी लाग्छ भन्दा नि यसो हुँदा सुत्नु पनि कस्तो सिकसिक लाग्छ हौ पानी पर्दाखेरि त नि मलाई त। त्यही भएर मोबाइल हेर्दै नै बसिरहेको छु साथीहरू। अन्त त्यही हो कुराकानीहरू। अब सुरक्षित रहनु होला, सेफ रहनु होला है साथीहरू। अब एकदम इमर्जेन्सी बाहेक के अरे यात्रा नगर्नु होला। त्यस्तै छ बाटोको अवस्था, त्यस्तै छ, पानी परेको परेकै, अस्तिकोले त्यत्तिकै बाटोहरू चर्केको छ। त्यही भएर अटेरी नगरौँ साथीहरू है। कुराकानी त्यही हो, भ्लग हेर्दै गर्नु होला। ओके, बाई बाई साथीहरू।